नमस्कार, मेरो नाम सन्तोष कटुवाल। आज चाहिँ मैले यो भिडियो लिएर आउनुको पछाडिको कारण भन्छ अलिकति मैले अर्थक्वेक इन्जिनियरिङमा एमडिएफ सिस्टममा मल्टी डिग्री अफ फ्रिडम सिस्टममा म्याट्रिक्स फर्मुलेसन कसरी गर्न सकिन्छ हैन, एकदमै सजिलो तरिकाले म चाहिँ अब यो भिडियोमा चाहिँ आज त्यो कुरा लिएर आएको छु हैन। तपाईहरुले नम्बरिङ सिस्टमले पनि हाम्रो म्याट्रिक्सको भ्यालुहरूलाई फरक पार्न सक्छ हैन। त्यो भएकोले गर्दा के गर्नुहुन्छ, हामीलाई हरेकचोटि हरेक म्याट्रिक्स भ्यालुहरू हामीलाई याद गरेर बस्न पोसिबल हुँदैन भने चाहिँ अब के गर्नुहोस् तपाईँहरूले, मैले एउटा ट्रिक दिन्छु, तपाईँहरूले त्यो ट्रिक फलो गर्नुभयो भने केही हदसम्म सजिलो होला। ल मानौँ अहिले मैले 3 degree of freedom system लिएँ। 3 degree of freedom system लिएको छु। मैले एकचोटि नम्बरिङ तलबाट माथितिर गर्दै जान्छु, ठिक छ। अब यो नम्बरिङ तलदेखि माथितिर गर्दै जाँदा मेरो के हुन्छ, यहाँनिर 1 भएको ठाउँमा K1 होला, K2, K3, यसरी मेरो के हुन्छ स्टिफनेस म्याट्रिक्स पनि तलदेखि माथितिर जाँदा बढ्दै जान्छ, जसरी नम्बर बढ्दै गइरहेको छ भने चाहिँ यसको मास M1 हुने भयो, यसको मास M3 हुने भयो, ठिक छ। अब हाम्रो काम के हो भने हाम्रो स्टिफनेस म्याट्रिक्स के भने के हुन्छ, K11, K12, K13। Stiffness matrix यस्तो हुन्छ। यसले भने के तपाईँहरूले के गर्नुहोस् भने अब K11 निकाल्ने बेलामा यो चिज छ होइन हाम्रो यहाँनिर, मैले अब के गर्छु यसलाई यहाँनिर बनाउँछु। मेरो तलपट्टि फिक्स छ, यहाँनिर बिचमा एउटा यो भनेको मेरो 1 भयो, यो 2 छ, यो 3 छ होइन। अब के गर्ने, 1मा फोर्स लगाउने भनेको 1मा सर्टेन केही भ्यालुले यो 1 पोइन्टलाई यतातिर तान्नुहोस्, 1 नोडलाई यहाँबाट यतातिर तान्नुभयो भने 1 नोडमा कुन कुन चल्यो, एउटा स्टिफनेस K1 र K2 दुईटै स्टिफनेस चल्ने भयो होइन। तलबाट K1 stiffness चल्यो, माथिबाट K2 stiffness चल्यो भनेपछि तपाईँले 1मा लोड लगाउँदाखेरि 1मा कति हुन्छ, 1मा लोड लगाउँदा 2मा कति हुन्छ, 2मा कुन कुन स्टिफनेस चल्छ र 3मा कुन स्टिफनेस चल्छ भनेर तपाईँहरूले लोड लगाउनु भएको। यो भनेको तपाईँहरूको फर्स्ट रो भनेको 1मा फोर्स लगाउँदाखेरि 1मा फोर्स यसरी 1मा फोर्स लगाएर तान्नुभयो भने कुन कुन स्टिफनेसहरू चाहिँ तानिन्छ भनेर तपाईँहरूको यो स्टिफनेस म्याट्रिक्सले बोल्न खोजेको कुरा चाहिँ त्यो हो। अब यसबाट मैले इक्वल टु गर्छु यहाँ। त्यसपछि यहाँ हेर्नुहोस् त 1मा तान्दा के हुने रहेछ, 1मा तान्दाखेरि 1 र 2 दुइटै हल्लिने रहेछ भनेपछि K1 plus K2 गर्नु पर्यो। 1मा तान्दा दुइटै हल्लिरहेको छ नि होइन, K1 र K2 पनि गर्न पर्यो। त्यसपछि अब 1मा तान्दाखेरि 2मा कुन हल्लिएको छ, 1मा तानेको छ हामीले, 2मा कुन हल्लिएको देखिन्छ, 2मा हल्लिएको भनेको 2 मात्रै देखिन्छ। अब 1मा तान्दाखेरि 3मा केही पनि चलेको छैन होइन, एउटा यसलाई बाँकीलाई फिक्स राखेर मैले 1लाई मात्रै तानेको, 2लाई 3लाई सबैलाई फिक्स गरेर 1लाई मात्रै तानेको, यो भनेको यसलाई र यसलाई पनि फिक्स गरेर 1लाई मात्रै तानेको भन्दाखेरि अब त्यहाँनिर तान्दाखेरि K2 चल्ने रहेछ, 2मा K2 मात्रै चल्ने रहेछ, 1मा दुइटै चल्ने रहेछ, 3मा केही पनि नचल्ने रहेछ भनेपछि 3मा 0। अब त्यसै गरी अब फेरि नेक्स्टमा जाउँ। अब तलपट्टिको यसको लागि 2मा फोर्स, माथिपट्टिको म्याट्रिक्स यो माथिपट्टिको तिनवटाको लागि 1मा तानेर हेर्ने, अब सेकेन्डबाट यसको लागि 2मा तानेर हेर्ने। अब सेकेन्डको जुन हाम्रो यो स्टिफनेस निकाल्नु पर्ने छ त्यो बेला 2मा तानेर हेर्ने। अब 2मा तानेर हेर्ने भने बाँकीलाई फिक्स गर्नु पर्यो, 2लाई मात्रै रिलिज गरेर होइन, 2मा अरूलाई फिक्स गर्ने, ठिक छ, अरूलाई फिक्स गर्ने, 2लाई मात्रै तान्ने भनेपछि 2लाई तान्दा कुन कुन चल्यो, यो K2 हो, यो K1 हो, यो K3 हो भने K2 र K3 चलिरहेको छ भनेपछि अब 2मा तान्दाखेरि 1मा के चलिरहेको छ हेर्नु पर्यो। यो भनेको 2मा तान्दा 1मा के भइरहेको छ, यो 2मा तानेको मैले 2मा तान्दा 1मा के भइरहेको छ भन्ने भयो। 2मा तान्दा 1मा K2 मात्रै चलिरहेको छ, यो भनेको मेरो 1 हुन्छ भने 1 नोडमा K2 चलिरहेको छ 2मा तान्दाखेरि होइन, भनेपछि यो भनेको के भयो, K2 आउने भयो। अब 2मा तान्दा 2मा, यहाँनिर मैले 2मा तान्दा 2मा भनेको यहीँबाट तानेको छु, हेर्ने ठाउँ पनि यही भयो। अघि यहाँ तान्दाखेरि यहाँ कति हुन्छ भनेर हेरेको थिएँ, अब यहीँ तान्दा यहीँनिर कति हुन्छ भनेर मैले हेर्दैछु भने यसमा दुईवटा हल्लिने रहेछ, K2 र K3। अब फेरि मैले यहीँनिर तानिरहेको छु, सरी मैले त्यहाँनिर तानिरहेको छु, ओके, यहाँनिर तानिरहेको छु मैले हैन, यो ठाउँमा तानिरहेको छु। यो ठाउँमा तान्दाखेरि के हुने भयो? यो ठाउँमा तान्दाखेरि थ्रीमा के हुने भयो? के थ्री मात्रै हल्लिने भयो नि हैन। भनेपछि थ्रीमा के थ्री मात्रै हल्लिने भयो, थ्रीमा के थ्री लेख्न सक्छौँ। त्यसै गरी अर्को अब वानमा पनि तानेर सकेँ, टूमा पनि तानेर सकेँ। अब मैले के गर्नु पर्यो? थ्रीमा पनि तानेर हेर्नु पर्यो। अब थ्रीमा तानौँ। अब थ्रीमा तानेर हेर्ने भए 1 2 3 मसँग तिनवटा नोड छ, नोड 1 नोड 2 र नोड 3 छ। 1 2 3 छ। अब मैले बाँकीलाई फिक्स गर्ने हो, बाँकीलाई फिक्स गर्ने हो, थ्रीमा तान्ने हो। थ्रीमा तान्दाखेरि एउटा मात्रै तानिने रहेछ भनेपछि थ्रीमा तान्दाखेरि वानमा के छ? थ्रीमा तान्दाखेरि वानको केही पनि हल्लिएको छैन, वान नोडमा केही पनि इफेक्ट गरेको छैन भनेपछि त्यहाँनिर 0। थ्रीमा तान्दाखेरि टूमा के थ्री हल्लिरहेको छ, थ्रीमा तान्दाखेरि थ्रीमा के थ्री मात्रै छ। यो भनेको स्टिफनेसको भ्यालुजहरू भयो। तर अब हामीले के गर्नुपर्छ? अब यसमा सानो एउटा ट्रिक एड गर्नुहोस्। यसमा डायगोनल जति सबै पोजिटिभ, बाँकी जति सबै नेगेटिभ। डायगोनललाई चाहिँ पोजिटिभ राख्ने, बाँकी सबैलाई नेगेटिभ भनेपछि बाँकीमा साइन माइनस हाल्दैन। यो भनेको हाम्रो यो केसको लागि मैले तलबाट माथितिर नम्बरिङ गर्दै जाँदा यसको स्टिफनेस म्याट्रिक्स के हुने रहेछ? यसको स्टिफनेस म्याट्रिक्स भनेको यो हुने रहेछ। अब यही चिजलाई मैले माथिबाट तलतिर नम्बरिङ गरेर आउँदाखेरि स्टिफनेस म्याट्रिक्स के भन्छ त्यो पनि एकचोटि हेरिहेरौँ। अब मैले के गर्छु, अब नम्बरिङलाई अघि मैले कता तलबाट माथितिर लेखेको थिएँ कि माथिबाट तल लेखेको थिएँ भनेपछि मैले वानमा तानेको भने तलबाट माथि लेखेको थिएँ अघि। अब मैले माथिबाट तलतिर लेख्दै आउँछु। 1 2 3 K1 K2 K3 छ भने अब के गर्नु पर्यो? अब यो म्याट्रिक्स अघिको लागि थियो भने अब यसरी नम्बरिङ गर्दा म्याट्रिक्स के हुन्छ हेर्न सक्छौँ हामीले यहाँनिर। अब वानमा फोर्स लगाउने, अब यो भनेको केमा गर्ने हो? फेरि वानमा फोर्स लगाउने, त्यसपछि तिनैवटामा हेर्ने भनेको यहाँनिर फोर्स लगाउने, बाँकीलाई फिक्स गर्ने अनि तिनीहरूको इफेक्ट हेर्ने। वानमा फोर्स लगाउनु तान्दाखेरि यो यसरी तानिएला होइन, भनेपछि वानमा फोर्स लगाउँदाखेरि के हुने रहेछ? वानमा फोर्स लगाउँदाखेरि वानमा भनेको यो के वान होला, ल सरी यसलाई यसरी होइन, यसरी के वान लेख्छु माथि, K1 K2 K3 यसरी लेख्छु। भनेपछि अब वानमा मैले फोर्स लगाउँदैछु होइन, वानमा तान्ने हो नि होइन, यो फर्स्टको भनेको वानमा तान्ने हो। वानमा तान्ने हो भने मैले वानमा तानेँ, वानमा तान्दाखेरि वानमा इफेक्ट के देखियो? के वान, अरू कुनै पनि छैन त्यहाँ हल्लिने। टूमा वानमा तान्दाखेरि टूमा के हल्लिरहेको छ? के टू हल्लिरहेको छ। वानमा तान्दाखेरि थ्रीमा केही पनि हल्लिएको छैन, ठिक छ। त्यसै गरी अब टूमा तान्ने, फेरि टूलाई टू बाहेक बाँकीलाई फिक्स गर्ने। यसरी यसलाई तान्दाखेरि यसलाई यहाँसम्म तान्ने भने दुईवटा हल्लिन्छ होइन। यो पोइन्टलाई यसरी तान्ने भनेको तपाईँहरूले यो पोइन्टलाई तन्काएर यहाँनिर पुर्याउने जस्तो हो। यसरी तान्नुभयो भने तपाईँहरूको ओरिजिनल यहाँनिर थियो, त्यो पोइन्टलाई यसरी तान्नुभयो भने के के हल्लिन्छ? अब टूमा तान्दा वानमा कति हल्लिन्छ भनेर हेर्ने। टूमा तान्दाखेरि वानमा कति हल्लियो? के वान मात्रै हल्लियो। टूमा तान्दा टूमा के के हल्लियो? टूमा तान्दा दुईवटा हल्लियो, K1 plus K2। टूमा तान्दा थ्रीमा के हल्लिरहेको छ? के टू हल्लिरहेको छ, के थ्री छ, K1 K2 K3 छ भने के हुने भयो? थ्रीमा टूमा तान्दाखेरि थ्रीमा कति हल्लिरहेको छ? के टू हल्लिरहेको छ। त्यसै गरी अब फेरि थ्रीमा तान्ने, अब थ्रीमा तान्ने बाँकीलाई फिक्स गर्ने, थ्रीलाई मात्रै तान्ने भने थ्रीको यहाँ यो पोइन्टलाई तानेर यतातिर पुर्याउने जस्तो हो, यहाँनिर पुर्याउने जस्तो हो। यो भनेको थ्री भयो, यो भनेको टू हो, यो भनेको मेरो वान हो, यो के वान हो, यो के टू हो, यो के थ्री हो। भनेपछि थ्रीमा तान्दा वानमा के भइरहेको छ? थ्रीमा तान्दा वान केही हल्लिरहेको छ? केही पनि हल्लिएको छैन भनेपछि यो जिरो हुने भयो। थ्रीमा तान्दा टूमा के हल्लिरहेको छ? K2 हल्लिरहेको छ। थ्रीमा तान्दा थ्रीमा के हल्लिरहेको छ? दुईटै। थ्रीमा तान्दा थ्रीमा भनेको तल माथि दुईतिर थ्री पोइन्टबाट तल पनि हल्लिरहेको छ, माथि पनि हल्लिरहेको छ भनेपछि K2 plus K3। अब डायगोनललाई पोजिटिभ राखेर बाँकीलाई नेगेटिभ गर्ने, ठिक छ। अब यसलाई हामीले यसरी पनि, अब यो अलिकति हामीले यो ड्रइङ गरेर गरिरहेको थिएँ। अब तपाईँहरूले के गर्नु पर्यो, यो फिगरहरू देखिसकेपछि सजिलो एउटा म्याट्रिक्सहरू बनाउन सक्नु पर्यो। के हुन्छ यसमा, तपाईँहरूसँग यस्तो खालको फिगर छ, वानमा तान्दा वानमा तान्ने, वानमा तानेर तिनवटामा हेर्ने, वानमा तान्दा वानमा कति हुन्छ? K1 हुन्छ। वानमा तान्दा टूमा कति हुन्छ? माइनस K1, sorry यो माइनस K1 है, यहाँनिर अघि मिस्टेक भएछ, माइनस K1 यो होइन। यहाँनिर तान्दैछु भने टूमा भनेको कति हुन्छ? माइनस K1 हुने भयो नि होइन, माइनस K1 हुने भयो। त्यसपछि थर्डमा 0। त्यसै गरी यहाँनिर तान्ने, अब यहाँनिर तान्दाखेरि वानमा के हुन्छ? माइनस K1 मात्रै हलिन्छ। टूमा हेर्दाखेरि K1 र K2 दुइटै हलिन्छ, माइनस K1 हलिन्छ, K1 र K2 दुइटै हलिन्छ। अनि यसमा हेर्दाखेरि थ्रीमा कति हलिन्छ? माइनस K2 हलिन्छ। त्यसपछि अर्को केस भनेको फेरि यसको लागि यसमा तान्ने, यसमा तान्दाखेरि वानमा केही पनि हलिँदैन, टूमा कति हलिन्छ? वानमा केही पनि हलिँदैन, 0 भयो। टूमा कति के हलिन्छ? K2 हलिन्छ टूमा भनेपछि K2 आउने भयो। थ्रीमा के हलिन्छ? K2 र K3 दुइटा हलिन्छ भनेपछि K2 र K3 आउने भयो। भनेपछि तपाईँहरूको यो फिगर र यो म्याट्रिक्स र यो म्याट्रिक्स हेर्नुहोस् त सबै फरक परिरहेको छ नि तपाईँहरूको होइन। किन फरक पऱ्यो भन्दाखेरि तपाईँहरूको नम्बरिङ सिस्टम फरक पऱ्यो भने तपाईँहरूको स्टिफनेस म्याट्रिक्स पनि फरक पर्ने रहेछ। अब हरेक नम्बरिङ सिस्टमको लागि तपाईँहरूले हरेक स्टिफनेस म्याट्रिक्स घोकेर बस्न त पोसिबल हुँदैन होइन। भनेपछि तपाईँले के गर्नुहोस्, एक ठाउँमा फोर्स लगाउनुहोस्, एक ठाउँमा तान्नुहोस् त्यो पोइन्टलाई, त्यो पोइन्टलाई तान्दाखेरि कुन कुन ठाउँमा इफेक्ट पर्छ त्यो इफेक्टको आधारमा तपाईँहरूले म्याट्रिक्स फर्मुलेसन गर्नुहोस्, एकदमै सजिलो तरिका भयो। ओके, एउटा इक्जाम्पल गरौँ, एउटा सानो इक्जाम्पल ट्राई गरौँ। अब कस्तो इक्जाम्पल गरौँ भने ल 4x4 त अलिकति ठुलो हुन्छ होला, 4x4 को एउटा ट्राई गरौँ। 1 2 3 4 यस्तो खालको छ। मैले यसलाई नम्बरिङ तलदेखि माथि गर्दै जान्छु, 1 2 3 4। स्टिफनेस म्याट्रिक्स के हुन्छ मेरो? यस्तो खालको स्टिफनेस म्याट्रिक्स छ भने तपाईँहरूको K1 यहाँनिर छ, K2 यहाँनिर छ, K3 यहाँनिर छ, K4 यहाँनिर छ। यस्तो छ भने तपाईँहरूले के गर्नुहोस्, अब अहिलेको जस्तो फिगर नबनाइकन डाइरेक्ट यसको म्याट्रिक्स फर्मुलेसन गर्न ट्राई गरौँ। K11 भनेको वानमा फोर्स लगाउँदा वानमा डिफर्मेसन हेर्ने हो, यसमा फोर्स लगाउने बाँकीलाई सब फिक्स गर्ने हो भने यसलाई यो तान्दाखेरि वानमा हेर्दाखेरि K1 र K2 दुइटै हलिन्छ वानमा। टूमा यहाँबाट हेर्दाखेरि टूमा कुन हलिन्छ, यो यतापट्टि आइरहेको छ भने टूमा K2 मात्रै हलिन्छ, थ्री र फोरमा केही पनि हलिँदैन, 0 0। अब टूमा फोर्स लगाउने, फेरि टूमा फोर्स लगाउँदा K1मा कति हलिन्छ, K2 मात्रै हलिन्छ। यसलाई यतापट्टि तान्दा वानमा हेर्ने भने वानको नोडको माथिपट्टि K2 मात्रै हलिन्छ। टूमा लगाउँदा टूबाट यसरी तान्दाखेरि K2 र K3मा दुइटैमा इफेक्ट पर्छ। टू तान्दाखेरि थ्रीमा पनि हलिन्छ, टूमा तान्यो भने थ्रीको तलपट्टि हलिन्छ K3, फोरमा कुनै पनि इम्प्याक्ट पर्दैन, 0। अब फेरि थ्रीमा फोर्स लगाउने, फेरि थ्रीमा फोर्स लगाउँदा के हुन्छ, तपाईँहरूको वानमा के इफेक्ट पर्छ, यसमा फोर्स लगाउँदाखेरि वानमा के इफेक्ट पर्दैन, 0। थ्रीमा तान्दैछौँ टूमा के इफेक्ट पर्छ, थ्रीमा तान्दैछौँ भने टू पोइन्टको माथिको K3 हलिन्छ होइन, भने चाहिँ K3। थ्रीमा तान्दैछौँ भने थ्रीमा हेर्ने भने थ्रीमा तान्दा थ्रीमा कति हलिन्छ, थ्रीमा तान्दा थ्रीमा थ्री र फोर हलिन्छ। थ्रीमा तान्दा फोरमा हेर्ने भने माथिपट्टिको पार्ट हल्लिरहेको हुन्छ होइन, फोर नोडको तलपट्टिको थ्री तान्दा फोर नोडको तलपट्टिको K4 हल्लिरहेको हुन्छ। अब त्यसै गरी तपाईँहरूले के गर्नु पर्यो, फेरि अब थ्रीमा लगायौँ, अब फोरमा लगाउने, फेरि फोरमा लगाउँदा यहाँनिर लगाउँदा वानमा के इफेक्ट पर्छ? पर्दैन, जिरो। यहाँनिर तान्दाखेरि टू हल्लिन्छ, केही पनि हल्लिँदैन टूको, जिरो। यहाँनिर तान्दा थ्रीमा हल्लिन्छ, यतापट्टि तान्दा यो थ्रीमा इम्प्याक्ट पर्छ, थ्रीको माथिपट्टि हल्लिन्छ, के फोर। यहाँनिर यसरी तान्दाखेरि फोर पोइन्टमा के पर्छ? के फोर नै आउँछ। भनेपछि तपाईँहरूले यो सिम्पल तपाईँहरूको यति चिजहरू हुन्छ होइन, यति चिजलाई तपाईँहरूले सिम्पल के गरेर बुझ्न सक्नुहुन्छ। एक ठाउँमा तपाईँहरूले फोर्स लगाउने अनि त्यो फोर्स लगाइसकेपछि तपाईँहरूले फर्दर त्यसमा सजिलै त्यो भ्यालुहरू राखेर तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन यसको लागि होइन। अब तपाईँहरूले यो कुराहरू बुझ्नुहुन्छ होला, गाह्रो नहोला। स्टिफनेस म्याट्रिक्सहरू फर्मुलेट गर्नु पऱ्यो भने तपाईँहरूले अब स्टिफनेस म्याट्रिक्स घोकेर बस्ने होइन, नम्बर दिएको नम्बरिङको आधारमा तपाईँहरूले त्यहाँनिर सर्टेन भ्यालु लगाएर कतापट्टि पर्छ त्यसको भ्यालु भनेर थाहा पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ मैले के गर्दैछु, डायगोनललाई पोजिटिभ गर्न पर्यो, बाँकीलाई नेगेटिभ गर्न बाँकी छ होइन, त्यो चाहिँ नबिर्सौँ। डायगोनल बाहेक सबै नेगेटिभ हुन्छ स्टिफनेस म्याट्रिक्समा। डायगोनललाई मात्रै पोजिटिभ छोडेँ, बाँकी सबैलाई के गरेँ, नेगेटिभ गरेँ भने चाहिँ अब यसरी तपाईँहरूले स्टिफनेस म्याट्रिक्स सजिलो फर्मुलेसन गर्न सक्नुहुन्छ without any difficulties. Okay, thanks for watching.